कांग्रेस सभापति शेरबहादुर देउवा र श्रीमती आरजु राणा विरुद्ध पक्राउ पुर्जी जारी। विदेशबाटै पक्राउ गर्न सकिने गरी रेड कर्नर नोटिस जारी गर्ने तयारीमा सरकार। अवैध सम्पत्ति कमाएको विषयमा शेरबहादुर देउवा परिवारमाथि तीव्र अनुसन्धान गर्दै सम्पत्ति शुद्धिकरण विभाग। पक्राउ पुर्जी जारी भएकोमा शेरबहादुर देउवाको आपत्ति। शेरबहादुर देउवा भन्छन्, चर्चामा आए जस्तो मसँग सम्पत्ति छैन। गृहमन्त्री सुदन गुरुङको कडा एक्सन। स्विजरल्यान्डको राजदूतसँग भेट गर्दै भने, नेपालका नेताहरूले स्विस ब्याङ्कमा लुकाएर राखेको पैसा फिर्ता गर्न सहयोग गर्नुहोस्। कुन कुन नेताले स्विजरल्यान्डमा पैसा लुकाएर राखेका छन्, के छ प्रारम्भिक रिपोर्ट, यसबारे पुरै जानकारी। सबै देशका राजदूतलाई एकमुष्ट भेट्दै कूटनीतिमा ऐतिहासिक कदम चालेको भन्दै बालेन शाहको प्रशंसा। विरोधीले पनि भन्न थाले, प्रधानमन्त्री भनेको त बालेन जस्तो हुनुपर्छ। पत्रकारले चाहिने नचाहिने विषयमा प्रश्न सोधेपछि आशिका तामाङले भनिन्, तपाईहरू तपाईँको काम गर्नुहोस्, म मेरो काम गर्छु। आशिका तामाङले दिएको जवाबप्रति लक्षित गर्दै युट्युबर तथा पत्रकार राजेन्द्र बानियाको व्यङ्ग्य। राजेन्द्र बानिया भन्छन्, जसले उचालेर त्यहाँ पुर्यायो त्यसैले जवाब भेट्यो। शेरबहादुर देउवा दम्पतिको कालो करतुत, टेलिकमको बिल ठेक्कामा करोडौं झ्वाम, सूचना लुकाएर अख्तियारले मुद्दा चलाएको भन्दै अनलाइन खबरले सार्वजनिक गर्यो नयाँ तथ्य। केपी ओली अपराधी हुन्, अस्पतालमा होइन कारागारमा राख्नुपर्छ भन्दै सदनमै गर्जिए जेनजीका नेता तथा रासोपा सांसद पुरुषोत्तम यादव। पुरुषोत्तम यादव भन्छन्, एमालेलाई मन्साउन कुन झाँक्री ल्याउने हो। बालेन शाह र सुदन गुरुङको कामबारे भारतीय मिडियामा चर्चा। भारतीय मिडिया भन्छ, अनिल कपुरकै शैलीमा काम गर्दैछन् दुई युवा। भारतले दाबी गरेको चुच्चे नक्सामुनि भारतीय राजदूतलाई तस्बिर खिचाउन सफल भएको भन्दै बालेनको प्रशंसा। चुच्चे नक्साको तल बसेर भारतीय राजदूतले बालेनसँग खिचेको तस्बिर सामाजिक सञ्जालमा भाइरल। पक्राउ पुर्जी जारी भएका शेरबहादुर देउवालाई अनुसन्धानमा सघाउन काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलको आग्रह। प्रदीप पौडेल भन्छन्, नेपाल आएर अनुसन्धानमा सहयोग गर्नुहोस्। ओलीको उपहार स्वरूप कार्यवाहक अध्यक्ष पाएका बादलले युद्ध शैलीमै भने, दुश्मनलाई सखा पार्छौँ, ओडा ओडाबाट घेरा हाल्छौँ। बादलको अभिव्यक्तिलाई लिएर एमाले भित्रै चर्को बहस। आखिर बादलले दुश्मन भनेर कसलाई भने? दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, नयाँ सरकार बनेसँगै गति र मति दुवै मिलेका कारण यो सरकारले द्रुत गतिमा कामहरू गरिरहेको छ। विशेष गरी भ्रष्ट, बिचौलिया, दलाल, गुन्डा र तस्करहरूको निद हराम गरिरहेको यो सरकारले पछिल्लो समय काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी धर्मपत्नी आरजु राणामाथि कानुनी डन्डा वर्षाएको छ। अकुत सम्पत्ति आर्जन गरेको कसुरमा सम्पत्ति शुद्धिकरण विभागले शेरबहादुर देउवा र आरजु राणा विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ भने रेड कर्नर नोटिस समेत जारी गर्ने तयारीमा छ। देशको पूर्व प्रधानमन्त्री भइसकेको वयोवृद्ध नेता अब प्रहरी कस्टडीमा हुनेछन्। शेरबहादुर देउवाको पक्राउ पुर्जीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय माध्यमहरूमा चर्चा समेत भइरहँदा नेपाली काङ्ग्रेसभित्र भने सन्नाटा छाएको छ। एकातर्फ गगन थापा पक्षका नेताहरू पक्राउ पुर्जीलाई लिएर उत्साहित देखिएका छन् भने शेरबहादुर देउवा खेमाका नेताहरू आक्रोशित बनेका छन्। आउनुहोस् समाचारको सुरुवात गरौँ युद्धकै झल्को दिने गरी एमाले कार्यवाहक अध्यक्ष रामबहादुर थापाको विवादास्पद भाषणबाट।
हरेक जिल्ला जिल्लाबाट हामीले चाहिँ आक्रमण गर्दैछौँ हाम्रा दुश्मनहरूलाई, हाम्रो अध्यक्षलाई रिहाई गर्नको निम्ति चाहिँ। हामी 28 गते फेरि पालिका पालिकाबाट हामी आक्रमण गर्छौँ, पालिका पालिकाबाट हामी घेरा हाल्छौँ चाहिँ हाम्रा दुश्मनहरूलाई। हामी 3 गते वडा वडाबाट हामी घेरा हाल्छौँ।
दर्शकबिन, जेनजी हत्याको आरोपमा पक्राउ परेका एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउपछि एमाले लगभग बौलाएको स्थितिमा पुगेको छ। उसका नेता कार्यकर्ताका अराजक भाषणका कारण लोकतन्त्र नै धरापमा परेको अवस्था छ। त्यसैमाथि हिजो नेकपा एमालेका कार्यवाहक अध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादलले 17,000 निर्दोष नागरिकको ज्यान जाने गरी माओवादीले गरेको जनयुद्धकै झल्को दिने गरी भाषण गरे, जहाँ उनले हालको सरकारलाई दुश्मनको संज्ञा दिँदै दुश्मनलाई ओडा ओडाबाट घेरा हालेर सखा पार्नुपर्ने अभिव्यक्ति दिए, जुन अभिव्यक्ति पछिल्लो समय अत्याधिक विवादमा छ भने एमालेकै नेताहरूले समेत अशोभनीय अभिव्यक्ति दिएको भन्दै बादलको विरोध गरेका छन्। यसरी बादलले अभिव्यक्ति दिएपछि उनको यो अभिव्यक्तिको सर्वत्र विरोध भएको छ। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएपछि यसलाई विभिन्न कोणबाट हेरिएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले चर्चामा आएअनुसार आफ्नो सम्पत्ति नभएको भन्दै विज्ञप्ति जारी गरेका छन् भने नेपाली कांग्रेसले नेपाल फर्केर अनुसन्धानमा सहयोग गर्न शेरबहादुर देउवालाई आग्रह गरेको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले शेरबहादुर देउवालाई नेपाल फर्केर अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका छन्। पक्राउ पुर्जी जारी भएपछि शेरबहादुर देउवा सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, आदरणीय दाजुभाइ, दिदीबहिनी तथा साथीहरू, म र मेरो परिवारको बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाएँ। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषय भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु। नेपालको कानुन अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत गराउन चाहन्छु। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिङ्गो जीवन सङ्घर्षमै व्यतीत गरेको हुँ। मेरो जीवन एउटा खुल्ला पुस्तकको रूपमा रहेको छ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न म गृहमन्त्री हुँदा मेरै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान ऐन र मेरै प्रधानमन्त्रीत्व कालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू गरेको सर्वविदित नै छ। स्वास्थ्य उपचारका निम्ति हाल हामी विदेशमै छौँ र अझै उपचारको क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। वास्तविकता समयक्रमसँगै खुल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपिल गर्दछु। जय नेपाल, शेरबहादुर देउवा भन्दै शेरबहादुर देउवाले यस्तो विज्ञप्ति जारी गरेका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले नेपालबाट भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्दै स्विजरल्यान्डको स्विस ब्याङ्कमा लुकाएका पैसा फिर्ता गराउन सहयोग गर्नका लागि स्विजरल्यान्डका राजदूतसँग आग्रह गरेका छन्। हिजो स्विजरल्यान्डकी राजदूतसँग शिष्टाचार भेट गर्दै गृहमन्त्री सुदन गुरुङले स्विस ब्याङ्कमा थुपरिएको कालो धन फिर्ता गर्न सहयोग गर्न आग्रह गरेका हुन्। यता प्रधानमन्त्री बालेन शाहले नेपालसँग दौत्य स्थापना भएका 17वटा देशका राजदूतसँग संयुक्त भेटघाट गरेका छन्। हिजो मन्त्री परिषदको कार्यालयमा भएको भेटमा बालेन शाहले सामूहिक भेट गर्दै कूटनीतिमा नयाँ सन्देश पनि दिएका छन्। यस अगाडिका मन्त्री तथा प्रधानमन्त्रीहरूले राजदूतलाई छुट्टा छुट्टै भेट्दै आफ्नो स्वार्थ अनुसारको लाभ लिने गरेको भए तापनि बालेन शाहले सबै देशका राजदूतलाई समान हैसियत दिँदै सामूहिक भेटघाट गरेका छन्। यसले नेपालको कूटनीतिमा नयाँ सन्देश दिएको राजनीतिक जानकारहरू बताउँछन्। यस अगाडि भारत, चाइना र अमेरिका लगायतका देशका राजदूतहरूलाई महत्त्व दिइन्थ्यो, तर बालेन शाहले सबै राजदूतलाई समान महत्त्व दिँदै सबै राष्ट्रप्रति मित्रवत व्यवहार देखाएका छन्। यता प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले भारतीय चलचित्र नायक फिल्मकै शैलीमा काम गरेको भन्दै भारतमा चर्चा कमाइरहेका छन्। नायक फिल्ममा भिलेनको रूपमा काम गरेका अमरीश पुरीले आर्जन गरेको अकुत सम्पत्ति अनिल कपुरले क्षणभरमै राज्यको कब्जामा ल्याएको विवरण स्मरण गराउँदै बालेन शाह र सुदन गुरुङको चर्चा भएको हो। त्यस्तै आशिका तामाङले सांसदहरूलाई जे पाए त्यही प्रश्न नसोध्न पत्रकारहरूसँग आग्रह गरेकी छन्। उनले भनेकी छन्, देशमा कत्रा कत्रा समस्या छन्, तर हाम्रा देशका पत्रकारहरू कुन सांसद कुन गाडीमा चढ्छ, कुन सांसदले कस्तो लुगा लगाउँछ, कुन सांसदले के बोलो भन्दै हिँडिरहेका छन्। तपाईँहरूले जनताको मुद्दा उठाउनुपर्छ भन्दै पत्रकारलाई आशिका तामाङले गम्भीर ध्यानाकर्षण गराएकी छन्। यसै विषयप्रति व्यङ्ग्य गर्दै चर्चित पत्रकार तथा युट्युबर राजेन्द्र बानियाले नेपालका मिडिया तथा युट्युबरहरूलाई समेत व्यङ्ग्य गरेका छन्। उनले भनेका छन्, जसले उचालेर त्यो ठाउँसम्म पुर्यायो आज उसैले भन्यो तपाईँहरू आफ्नो काम गर्नुहोस्। यसरी आशिका तामाङले दिएको अभिव्यक्तिको बारेमा कसैले समर्थन गरेका छन् भने कसैले आफ्नो हैसियत बिर्सेको भन्दै विरोध गरेका छन्। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।